गहुँ काट्नलाई एकदमै तयार भएको छ र आफ्नो बारीमा चाहिँ अघि नै मर्चा बोकेर त्यो ल गोठबाट है ल यसरी अन्त जाँगरिलो छैन त यहाँका मान्छेहरू है, अन्त जाँगरिलो छैन। हेलो एभ्रिवान, सबैमा गुड मर्निङ एन्ड नमस्ते, लसो फ्यापुला भन्न चाहन्छु। आज पनि म सदा चाहिँ दैनिकी काममा म हिँडिरहेको छु। पक्कै पनि यहाँहरूलाई म देखाउँदै लैजानेछु है। पक्कै पनि म घरबाट निस्केर चाहिँ अलिकति मासतिर चाहिँ आइसकेको छु, हेर्न सक्नुहुनेछ है त। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने पक्कै पनि एक सब्सक्राइब लाइक पक्कै पनि दिनुहोला। हजुरहरूलाई यही अनुरोध छ मेरो। पक्कै पनि यहाँहरू सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु र अघिल्लो भिडियोहरूलाई पनि मन पराइदिनु भएको छ, यहाँहरूले हेरिदिनु भएको छ। यहाँहरूको साथ सपोर्टको लागि एकदमै धन्यवाद छ। आज चाहिँ यो बिहानको समयमा अलिकति यो मौसम चाहिँ स्वस्थ छैन, मौसम बिग्रिरहेको छ, मौसम बिरामी छ। सो गाइस, अलिकति भिडियो पनि मधुरो मधुरो रहेको छ, पक्कै पनि यहाँहरूले हेर्न सक्नुहुनेछ है। म चाहिँ आज अस्तिको भिडियो मैले हजुरलाई देखाएको थिएँ गाउँ काटेको। आज त्यही कामलाई फेरि पनि काट्नको लागि अथवा गाउँलाई काट्नको लागि जाँदैछु। पक्कै पनि यहाँहरूले हेर्न सक्नुहुनेछ है त। आम्मा, पानी पनि के हो यस्तो। मेरो आजको भिडियो चाहिँ यस्तो यस्तो छ गाइसहरू है, हेर्न सक्नुहुनेछ। हजुरहरू सम्पूर्णले माया गरिदिनु भएको छ। अझै पनि हजुरहरूको माया साथ सपोर्टको एकदमै खाँचो छ। पक्कै पनि यहाँहरूले साथ दिनुहोस् भन्नलाई म अनुरोध गर्न चाहन्छु है त। हामी चाहिँ बाटोमा यसरी हिँडिरहेका छौँ है गाइसहरू। घरबाट अलिकति टाढा छ। सो गाइस, हामी चाहिँ उकालो हिँड्नुपर्छ है गाउँबारीमा पुग्नलाई। यहाँ यस्तो छ, यी गाउँबारी चाहिँ आजभोलिको गाउँबारी चाहिँ सुकेर यसरी हामी काट्दछौँ। हेर्न सक्नुहुन्छ गाइसहरू है। यहाँहरू जतिजना हेर्दै हुनुहुन्छ नेपालभित्रबाट नेपाल बाहिरबाट, यहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। आजको यो बिहानीको सुन्दर समय रहेको छ र थोरै मौसम पनि बिग्रेको छ है। सो गाइस, भिडियो अलिकति मधुरो मधुरो छ, केही छैन। हामी चाहिँ यसरी हिँडिरहेका छौँ। अब यो हातमा डोको नाम्लो हँसिया बोकेर है, पक्कै पनि हामी हिँडिरहेका छौँ। यस्तो छ है, के गर्ने हजुर, अब यो गाउँघरको काम हो, दिनदिनै यस्तो हुन्छ। अब चाहिँ हामी घरबाट अलिकति अलिकति मासतिर हामी आइसकेका छौँ है। अनि मासतिरको वातावरण अनि मासतिरको यो जग्गाहरू चाहिँ यस्तो रहेको छ। यसरी चाहिँ हामी आउँदैछौँ गाइसहरू है, हेर्न सक्नुहुनेछ। आजभोलिको काम भनेको सबैजना गहुँ काट्ने, अनि त्यसपछि आएर गहुँ काट्ने, कुट्ने, यस्तो कामहरू चाहिँ रहेको छ। र यतापट्टि चाहिँ अलिक नदेख्दो रहेछ, अघि बिहानै आएर काटी पनि सकेको पनि रहेछ है।
阿妈也是不能做我对不对？我们这边的阿妹，阿妹，那边我这都阿爸。
ल मैले चाहिँ यसरी चाहिँ हजुरहरूको माझमा यो भिडियोहरू चाहिँ ल्याइरहेको छु, पक्कै पनि हेर्नुहोला। ए यो चाहिँ म अब बाटोमा आउँदाखेरि यो गोठ पनि देखिएको भेटिएको छ। सो गाइस हजुरले हेर्न सक्नुहुन्छ उतापट्टि।
两个的，我们来
ल हजुरहरूको साथ सपोर्टको लागि एकदमै हृदयदेखि धन्यवाद छ। अझै पनि साथ सपोर्ट माया गरिदिनु हुनेछ भनेर मलाई आशा छ, अपेक्षा गर्दछु। हजुरहरूको माया साथ सपोर्टको निम्ति एकदमै धन्यवाद दिँदछु है त। र उतापट्टि चाहिँ हाम्रो यो गाउँवासीहरूलाई खुवाउने पानीको ट्याङ्की रहेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ है। यतापट्टि चाहिँ रहेको छ। ल हामी चाहिँ उकालो यसरी चाहिँ हिँडिरहेको छौँ गाइसहरू। अब चाहिँ म चाहिँ स्यास्या पनि भएँ गाँठे, उकालो छ हजुर, के गर्ने, किसानको जिन्दगी यस्तो छ, उकाली ओह्राली सबै धाउनुपर्छ। अब आजभोलि भनेको यस्तै सिजन यस्तो छ। हाम्रो त भिडियो हो, भिडियो यी भिडियो यी। ल यतापट्टि चाहिँ अघि नै ऊ मल्स बोकेर हो कि के हो, ल गोठबाट है।
गोठबाट। हजुर।
ल यी यसरी कम त जाँगरिलो छैन त यहाँका मान्छेहरू है, कम त जाँगरिलो छैन। अघि बिहान कति बजी उठेर गोठमा गाई बस्तुलाई घाँस सास हालेर आइ पनि सकेको रहेछ है। यस्तो छ है गाइसहरू, ल हेर्न सक्नुहुनेछ। अब यी गाउँबारीहरू पनि सुतिरहेको रहेछ कुनै चाहिँ। ल यस्तो छ। अब चाहिँ हाम्रो गाउँबारी चाहिँ अथवा हाम्रो बारी चाहिँ आइपुग्न लागेको छ है गाइजहरू। केही समय धैर्यताका साथ हजुरले हेरेर साथ दिनुहोला। हामी बारीमा आइसके पछाडि चाहिँ गाउँलाई काट्नेछौँ, त्यसपछि भारी सारी ल्याएर अब घरसम्म हामी पुर्याउनेछौँ है त। यतिन्जेलसम्म हजुरहरू सम्पूर्णले हेरेर साथ दिनुहोला। अहिले यतिखेर भने चाहिँ पक्कै पनि हामी चाहिँ आफ्नो बारीनिर चाहिँ आइसकेको छ है, पक्कै पनि आइसकेका छौँ। यहाँहरू सम्पूर्णले हेर्न सक्नुहुनेछ। मैले हजुरहरूलाई बिस्तारै बिस्तारै यसरी चाहिँ यो क्यामेरा घुमाएर मैले देखाइरहेको छु, पक्कै पनि हेर्न सक्नुहुनेछ। आजको दिन चाहिँ हाम्रो यस्तो काम चाहिँ हाम्रो काम विशेष गरी हाम्रो दैनिकी चाहिँ यस्तो हुँदैछ। मेरा प्रियजनहरू यहाँहरू सम्पूर्णले हेरेर साथ दिनुहोस्। यतापट्टि चाहिँ अब गाउँ काट्नको लागि चाहिँ रेडी हुँदैछ, यो हँसिया उदाउँदैछ। पक्कै पनि यहाँहरू सम्पूर्णले हेर्न सक्नुहुनेछ है गाइसहरू। हाम्रो गाउँठाउँ भनेको यस्तो छ, पहाडै पहाडले घेरिएको, जहाँ चाहिँ हिउँको हिमाल पनि रहेको छ। सो गाइस अलिकति यो बाह्रै महिना अलिकति चिसो हुन्छ यसमा चाहिँ, त्यस कारणले गर्दाखेरि मैले पनि हल्का यसरी तातो लुगा पनि लगाइरहेको छु है। हेरेर हामीसँग चाहिँ साथ दिन सक्नुहुनेछ है त। यो भिडियोलाई हजुरहरूले अझै पनि मन परेमा कमेन्ट, लाइक, सेयर अनि त्यसपछि सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। हजुरलाई यही अनुरोध गर्न चाहन्छु। हामी ल उतापट्टि चाहिँ हाम्रो गाउँ रहेको छ, पक्कै पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। हाम्रो गाउँ चाहिँ यस्तो छ। यहाँ गाउँको अलिकति माथितिर हाम्रो बारी रहेको छ है। यहाँ हाम्रो बारी चाहिँ अब आइसकेको छ। यतापट्टि यो भैँसी गोठ पनि रहेको छ। यो चाहिँ बर्खाको समयमा भैँसी बाँध्ने, अहिले चाहिँ यो कोदोको बेर पनि यहाँनिर राखिएको छ है। यहाँ यसरी छ। ल हेर्नुहोस्, यो चाहिँ भैँसीको गोठ, यो भैँसी अनि त्यसपछि बाख्रा यसरी चाहिँ पालेर हामीले राखेका छौँ है त। गाइजहरू हेर्न सक्नुहुनेछ। र उतापट्टि यो साइडपट्टि चाहिँ हाम्रो जङ्गल अथवा वनको नजिक भएको हुनाले चाहिँ जङ्गल पनि यसरी रहेको छ। हजुरहरूलाई देखाउँदैछु। अहिलेले भने चाहिँ हामी ट्याक्कै आफ्नो बारीमा आइसकेको छौँ। पक्कै पनि हेर्न सक्नुहुनेछ। अबलाई भने हामी अब गहुँ काट्नलाई हामी सुरु गऱ्यौँ है त साथीहरू। ए अब रेडी भयो, हामी दुईजना चाहिँ गहुँ काट्नको लागि अब रेडी भयो। यी गाउँबारी चाहिँ यस्तो रहेको छ है त। हेर्दै रहनुहोला, पक्कै पनि साथ सपोर्ट माया चाहिँ गर्दै रहनुहोला है त। ल अब चाहिँ पक्कै पनि हामी गहुँ काट्नलाई एकदमै तयार भएको छौँ र आफ्नो बारीमा गएर अब गहुँ काट्ने है त। गाइजहरू हेर्न सक्नुहुनेछ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो गाउँको बारी भरारी बोक्नको लागि चाहिँ साथीले चाहिँ हामीले ल ल ब्रे ब्रे आने लुब्रे लुब्रे ल ल ल मेला मेला अरे मागे मेला सँग के लुब्रे हक ल ब्रे ए nganggo sih andang ल ल ल ल। अब चाहिँ ठ्याक्कै गाउँनेर चाहिँ आइसकेको छ, गाउँमा अब आइसकेको छ है, पक्कै पनि हेर्नु होला है। अब चाहिँ टक्क लाएर अब यो भैँसी गोठमा आइसकेको छु है। अब पक्कै पनि हेर्न सक्नुहुनेछ। अब यहाँनिर चाहिँ भैँसी गोठको यतापट्टि चाहिँ गहुँ थुपार्ने अथवा यो हामीले यो स्टोर रुम चाहिँ बनाएका छौँ, पक्कै पनि हेर्न सक्नुहुनेछ। ल हामी पालै पालो गरेर चाहिँ हामी राख्नेछौँ। अब यसलाई चाहिँ यहाँ टक्कै राख्ने हो। त्यसपछि आएर भरेतिर चाहिँ आमाले भनौँ न माथि दाना चाहिँ टिप्नुहुनेछ है। हेर्न सक्नुहुनेछ गाइसहरू, पक्कै पनि यहाँहरू सम्पूर्णले हाम्रो गाउँघरतिरको भनेको चाहिँ यस्तै छ है गाइसहरू। ल अब के गर्ने, यस्तै छ।
Chunyo a chunyo nyo nyo la. La, la kan mo. Nang ya da. Nang ya da.
अहिले चाहिँ भने मैले यो गाउँको गहुँ सुकाउने अथवा यो घरमा ओद्लाएर चाहिँ राखिएको छ। यो चाहिँ एउटा भण्डारण गर्ने अथवा सुकाउने ठाउँ हो, जहाँ चाहिँ यो घरको छानाको मुनि चाहिँ यसरी चाहिँ सुकाउनलाई राखेको छु। पक्कै पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। हामी चाहिँ यसरी यो नकुहियोस् अनि त्यसपछि किराहरूले नखाओस् भन्नको लागि अहिले मजाले सुकाउँछौँ र केही समय पछाडि हामी यसलाई हामी आफैले कुट्छौँ र दाना बनाउँछ है गाइसहरू। यो चाहिँ यसरी चाहिँ यो गहुँलाई चाहिँ हामीले भण्डारण गरेको यसरी चाहिँ यो सुरक्षित तरिकामा राख्ने गरेका छौँ है। अस्तितिर अलिअलि चाहिँ हामीले कुटेर राखिसकेका छौँ र बाँकी चाहिँ अहिले काट्दै पनि छौँ हामी, यसरी सुकाउँदैछौँ। हजुरहरूले हेरिसक्नु भएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। ल यस्तै छ गाउँघरतिरको काम भनेको, दैनिकी काम भनेको चाहिँ यस्तै छ गाइसहरू है। हुन्छ, यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। आज अहिले चाहिँ म ट्याक्कै लाएर यो भनौँ न यसरी यो गाउँ सुकाउने ठाउँमा चाहिँ म बसिरहेको छु। यहाँहरूले हेरिदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु। र गाउँघरको ब्लग चाहिँ यस्तै हो गाइसहरू है। पक्कै पनि यहाँहरूले हेर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। पक्कै पनि माया गर्नुभएको छ। अझै पनि तपाईँहरूको माया साथ सपोर्टको आवश्यकता छ। पक्कै पनि यहाँहरूले हेरेर साथ दिनुहोस् र साथ दिँदै जानुहोस् भन्नलाई म अनुरोध पनि गर्न चाहन्छु। र यस्तै यस्तै भिडियो आगामी दिनहरूमा पनि म ल्याउने बाचा गर्न चाहन्छु। र तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूको दिन शुभ रहोस्, तपाईँ स्वस्थ हुनुहोस्, व्यस्त हुनुहोस् भन्न पनि चाहन्छु। र आज साँच्चै नै तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ, जो पहिलोचोटि जोड्दै हुनुहुन्छ भने यहाँहरू सम्पूर्णलाई सब्सक्राइब, लाइक, कमेन्ट चाहिँ पक्कै पनि गरिदिनु होला। किन भन्दाखेरि हजुरहरूको सब्सक्राइब, लाइक अनि सेयरले सबै मानिसहरूको अथवा कृषकहरूको सामु चाहिँ पुग्नेछ भन्ने मैले आशा पनि राखेको छु। पक्कै पनि यहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु भन्दै आजको यो ब्लगबाट म बिदा हुन चाहन्छु। हस् त सबैजनालाई फेरि पनि नमस्ते, बाई बाई।